नमस्कार। विश्व फुटबलमा अहिले एउटा प्रश्नले निकै चर्चा पाएको छ। के फिफाले वास्तवमै अर्जेन्टिनालाई विशेष सुविधा दिइरहेको छ?
किन लगातार रेफ्रीका निर्णयहरू विवादमा परिरहेका छन्? के मेस्सीले विश्वकपमा टिकाइराख्न कुनै दबाब छ?
वा यो सबै हारपछि आएका भावनात्मक आरोप मात्र हुन्? आज हामी सार्वजनिक रूपमा आएका आरोप, तथ्याङ्क र विभिन्न विश्लेषणलाई क्रमशः हेर्नेछौँ। सबैभन्दा धेरै चर्चा अर्जेन्टिना र इजिप्ट बीचको खेलबाट सुरु भयो। इजिप्ट 2-0ले अगाडि थियो, तर भिआरको प्रयोगपछि नतिजा बदल्दाखेरि रेफ्रीको निर्णय विरुद्ध प्रदर्शन गरे।
तर त्यसपछि अर्जेन्टिनाले लगातार 3 गोल गर्दै खेल जित्यो। यही खेलपछि इजिप्टले रेफ्रीमाथि गम्भीर प्रश्न उठायो।
इजिप्टले आफ्नो एउटा गोल गलत रूपमा रद्द गरेको दाबी गर्यो। त्यसैगरी अर्जेन्टिनाको विजयी गोलअघि आफूहरूले पेनाल्टी पाउनुपर्ने दाबी पनि गर्यो। हेरौँ भिआर रिवाइन्ड र पेनाल्टी रिवाइन्ड। तर धेरै फुटबल विश्लेषकहरूका अनुसार ती निर्णय विवादास्पद भए पनि स्पष्ट रूपमा गलत थिए भन्ने निष्कर्ष निकाल्न कठिन छ।
प्रतियोगिताको सुरुवातमै मेस्सीको एउटा ट्याकल निकै चर्चामा आयो। कतिपय समर्थकले त्यसलाई रातो कार्ड हुनुपर्ने भने, तर रेफ्रीले कुनै कार्ड देखाएनन्। हेरौँ भिएआर रिभ्यू।
पछि उस्तै प्रकृतिको अर्को घटनामा अर्को खेलाडीले रातो कार्ड पाएपछि सामाजिक सञ्जालमा तुलना हुन थाल्यो। अर्जेन्टिनाले अन्य शीर्ष टोलीभन्दा धेरै कम पहेँलो कार्ड पाएको तथ्याङ्क पनि सार्वजनिक भएको छ। यहाँ हेर्नुहोस्, तथ्याङ्कले देखाउँछ कि अर्जेन्टिनालाई कति कम कार्ड दिएको छ।
के यसको अर्थ रेफ्रीहरूले नरम व्यवहार गरेका हुन् वा अर्जेन्टिनाले वास्तवमै सफा खेल खेलेको हो? दुवै तर्क अहिले चर्चामा छन्। यहाँ हेर्नुहोस् पहेँलो कार्डका तथ्याङ्क। अर्को विवाद विश्वकपको ड्रलाई लिएर छ। कतिपय समर्थकहरूका अनुसार अर्जेन्टिनाले अपेक्षाकृत सहज विपक्षी पाएको छ, तर फिफाले भने निर्धारित नियमअनुसार गरिएको बताउँदै आएको छ। यहाँ वर्ल्ड कप ब्राकेटमा अर्जेन्टिना, स्पेन र फ्रान्सको रुट देखाएको छ।
अर्जेन्टिनाले पछिल्ला विश्वकपहरूमा धेरै पेनाल्टी पाएको तथ्याङ्क पनि चर्चामा छ। के यो केवल संयोग हो?
वा अर्जेन्टिनाको आक्रामक शैलीका कारण? यस विषयमा फुटबल विश्लेषकहरूको विवाद छ। पेनाल्टीमा 5 गोल, 2 सेभ र 1 मिस।
कतिपय समर्थकले फिफाले मेस्सीलाई अन्तिम विश्वकप जिताउन खोजेको आरोप लगाएका छन्। तर हालसम्म यस्तो दाबी पुष्टि गर्ने कुनै आधिकारिक प्रमाण सार्वजनिक भएको छैन। त्यसैले यी विषयलाई आरोप र विश्लेषणकै रूपमा हेर्न आवश्यक।
अब निर्णय तपाईँको लागि साँच्चै विशेष सुविधा दिएको हो वा यी सबै हारपछि उठेका आरोप मात्र हुन् त? तपाईँको विचार कमेन्टमा अवश्य लेख्नुहोस्।
यदि तपाईँलाई यस्ता विश्व फुटबल र अन्तर्राष्ट्रिय विषयका गहिरा विश्लेषण मनपर्छ भने साइब सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।